छोडेर गयो भाइ हैन। अब मृत्यु त आखिर एक दिन सबैको हुन्छ नै, जानु नै पर्छ, तर अलि छिटो भयो कि भन्ने मात्र मेरो पनि सोच हो। मृत्यु भइसक्यो, अब उहाँलाई वैकुण्ठमा बास होस्, सधैँ चिर शान्ति पाओस् भन्ने कामना गर्दछु। यही नै हो।
अब सर, तपाईँलाई अत्यन्तै भावुक बनाउने त हाम्रो उद्देश्य होइन, तर यो उहाँ एउटा राष्ट्रिय सम्पत्ति भएकोले गर्दाखेरि, सार्वजनिक सम्पत्ति भएकोले गर्दाखेरि हामी पनि दुःखी छौँ यो घडीमा। तर अडियन्सलाई केही जानकारी गराउनको लागि उहाँसँग साथी साथीको सम्बोधन चाहिँ तपाईँको के हुन्थ्यो? साथी साथी भनेर बोल्नु?
हामी साथी साथी भन्थ्यौँ, पासा पासा भन्थ्यौँ। नेवारीमा कहिले नेवारी पनि राम्रो बोल्नुहुन्छ उहाँले, अनि पासा पासा पनि भन्थ्यौँ, साथी साथी भन्थ्यौँ। उसले त र ममा नै साथी हौँ हामी, उसले पनि तिमी भनेर सम्बोधन गर्छ, म पनि तिमी भनेर नै सम्बोधन गर्थेँ। हामी त र ममा एउटै ठाउँमा एकैचोटि, अब यत्रो कलेज हामी 50औँ वर्षको सङ्गत त छँदै थियो, अहिले कलेजमा त हामी 24 घन्टा सँगै हुन्थ्यौँ होइन, सँगै नै। अब उहाँले नि मलाई एभरेस्ट फिल्म एकाडेमीको प्रिन्सिपल तिमी बन्नुपर्छ कि बन्नुपर्छ भनेर उहाँले जबरजस्ती नै गरेर मलाई त्यो ठाउँमा राखेको हो। र जुन कामले म मेरो जिन्दगीभर मैले सिकेको कामहरूलाई उसले चाहिँ बाँड्न चाहिँ मलाई मौका जुराइदियो। त्यो हुनाले त्यो मानेमा पनि म उसँग धेरै धेरै कृतज्ञ छु।
सुनिल सरसँग तपाईँको अन्तिम पटक संवाद के भएको छ, तपाईँलाई केही थाहा छ?
संवाद त हामी अब सँगै, म हिजो चाहिँ म पनि बाहिर गएको थिएँ, अनि उसको पनि सुटिङ चलिरहेको थियो। अब हामी त सधैँ सँगै फोनमा 15 मिनट मुख देखेन भने फोनमा कुरा गरिहाल्थ्यौँ, कहाँ छ पासा हो, के गरिरहेछ भन्ने त्यस्तो खालको हाम्रो हुन्थ्यो। त्यो अन्तिम त्यो मलाई अस्ति फ्राइडेको, हिजो फ्राइडे भयो, बिहिबारको दिन चाहिँ ऊ अलिक छिटो निस्केको थियो अफिसबाट। ल साथी म गएँ है ल भने, म भोलि आउनु पाउँदिनँ है साथी, म हुँदिनँ भनेर भने, ल ल ठिक छ ठिक छ इन्जोय गर भनेर भने। त्यही हो लास्ट बोलेको, हात मिलाएको बिहिबारको दिन।
तपाईँहरू बिहिबार भेट्नु भएको थियो, त्यसपछि फोनमा कुरा गर्नुभएको थियो कि थिएन?
थिएन, हिजो ऊ सुटिङमा बिजी, दिनभरि बिजी थियो, म पनि मेरो अर्को प्रोग्रामको लागि धुलिखेल गएको थिएँ, म त्यतैतिर बिजी भएँ, अनि हिजो चाहिँ कुरा भएन मसँग।
अन्तिम संवाद चाहिँ तपाईँहरू हात मिलाएर छुट्नुभयो।
बिहिबारै हात त्यही नै हो।
अब उहाँको निधनको मेडिकल रिपोर्ट त आएको छैन होइन, तर पनि तपाईँहरू नजिकको आफन्त साथीभाइ भएको कारणले गर्दाखेरि अलिकति केही त थाहा हुन्छ होइन?
होइन, अब यसको चाहिँ मलाई पनि मैले अफिसियली सबै कुरा राम्रोसँग बुझेको छैन, थाहा छैन, तर मैले अहिलेसम्म मेरो जानकारीमा आएको अनुसार heart attack, massive heart attack भएर चाहिँ निधन भएको भन्ने कुरा बुझेको छु। सुटिङ हिजो राति 10 बजेसम्म सुटिङ गरेर आएर सुतेर आज बिहान 4:30 बजे उठेर रेस्ट रुममा गएर आएर फेरि म एकछिन सुत्छु, मेरो 6:30 बजे सुटिङ जानुपर्छ भनेर एकछिन रेस्ट गर्छु भनेर गरेकोसम्म मैले थाहा पाएको पनि यति नै हो अहिले।
अब उहाँको निधनले जुन कलाकारिता क्षेत्रलाई परेको यो ठुलो क्षति छ होइन, यो क्षति त यसको त ठुलो खाल्टो परेको छ होइन। अब नेपाली कला जगतले चाहिँ सुनिल थापाज्यूलाई चाहिँ अब शताब्दीौँसम्म सम्झिनेछ होइन। अब उहाँको विशेष गरी कस्तो खालको आनीबानी हुन्थ्यो तपाईँसँग नजिक हुँदाखेरि थाहा भएको?
होइन, उहाँको अब एज एन आर्टिस्ट त भेटरान आर्टिस्ट भनेर भन्छौँ हामी जहिले पनि होइन, जुनसुकै रोलमा पनि फिट हुन सक्ने, गर्न सक्ने, उसको कामको हाइटको कुरा त मैले मूल्याङ्कन गर्नै सक्दिनँ होइन। अब त्योभन्दा बाहिर इन्डस्ट्रीले उसलाई कति चिन्छ र कसैलाई चित्त नदुखाउने, कसैको चित्त नदुखोस् भनेर जहिले पनि उहाँको कुरा गर्दा पनि उ गर्दा पनि आफूलाई बरु अलिकति सानो बनाएर हुन्छ कि कसरी हुन्छ, कसैसँग पनि चित्त मन नदुखाइदिने, कसैको पनि मन नदुखोस् भन्ने चाहिँ त्यस्तो खालको आचरण बानी थियो उसको।
अब यतातिरको म तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु होइन, तपाईँलाई अझै धेरै त्यो भावुक हुने मोडतिर लान्न, जस्तै तपाईँले अघि हामीले त्यहाँ चिया खाँदै गर्दाखेरि भन्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ लास्ट टाइम चाहिँ अब रिटायर्ड लिनुपर्छ होला भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो भन्नु हुँदै थियो, त्यो के थियो?
होइन, यो चाहिँ कस्तो थियो भने हामी अब मजाक गरिरहन्थ्यौँ, कुरा गरिरहन्थ्यौँ, अरे अरे यार बहुत ठगिया आयो भन्थ्यो, अब बेला बेला जिस्किने, अनि ठगियो यार, अब मलाई कामसाम गर्ने मनै लाग्न छोड्यो, अब रिटायर हुन मन लाग्यो यार भन्थ्यो। अनि म चाहिँ उसलाई, ए साथी त्यसो कहाँ हुन्छ यार, तिम्रो त अहिले यत्रो जमाना आइरहेछ, यत्रो टाइम आइरहेछ, हरेक फिल्ममा तिमी नभइकन नहुने भइरहेछ, अहिले रिटायर लिन मिल्छ भनेर मैले चाहिँ त्यसो भनेको थिएँ। यो चाहिँ 5-7 दिन अगाडिको कुरा होला।
अनि उहाँको निधन भएको खबर चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो? त्यस्तो अवस्थामा कस्तो लाग्यो?
मलाई 7 बजेतिर खबर आएको, विशाल श्रेष्ठले फोन गरे मलाई होइन, म बाहिरै थिएँ भनिहालेँ। अनि उहाँले फोन गरिसकेपछि अब त्यो त त्यसको त अब कुरै नगरौँ न भाइ, पत्यार कसरी मैले जिस्कायो भनेर नि मलाई उसले कुरा भनेको सुद्धा मलाई पुरा क्लियर सुन्न सकिनँ मैले।
पत्यार नै लागेन होला है त्यस्तो अवस्था। त्यस्तो अवस्था सिर्जना भयो। अब के भन्नुहुन्छ त अब यो दुःखद घडीमा छौँ।
अब होइन, समवेदनाभन्दा अरू केही ठुलो कुरा भएन, हामीले अरू गर्न सक्ने केही छैन। भोलि राम्रो तरिकाले उसलाई बिदाई गर्न पाइयो भने उसको चिर शान्ति मिलोस् उसलाई, त्यही नै मेरो कामना छ।
अब उहाँको दाह संस्कार चाहिँ कहिले गर्ने भन्ने
भोलि गर्ने भन्ने कुरा भएको छ बाबु। अब मलाई पनि डिटेलमा यो थाहा छैन, यसको एउटा कमिटी बनेको छ, त्यो कमिटीले जे निर्णय गर्छ त्यही नै हुन्छ है।
यो चाहिँ अलिकति सकिङ नै छ, किनभने all of a sudden unexpected नै थियो होइन। अनि खबर पाउँदाखेरि पनि अब हो कि होइन, not sure, होइन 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 जस्तो लाग्ने त्यस्तो थियो। अलिक दुःख नै छ यो चाहिँ तपाईँको।
तपाईँहरूले उहाँसँग कति सहकार्य गर्नुभयो? तपाईँले के थियो उहाँसँग सम्बन्ध तपाईँको?
हजुर, म चाहिँ एभरेस्ट फिल्म एकाडेमीमै पढेको हो।
हजुर।
अनि हामी एकदमै क्लोज थिएँ, म र हामी सर अनि गौरी सर, हामी सबैजना एकदमै क्लोज थियो होइन। अनि हामी लास्ट टाइम भेटेको पनि त्यस्तै धेरै भएको छैन, 1-1.5 महिना जति भयो भेटेको। अनि राम्ररी कुरा गर्नुभएको थियो अनि उहाँ एकदमै खुसी भएको थिए। म उहाँलाई भेट्न जाँदाखेरि धेरै पछि भेट्यो, खुसी लाग्यो भनेर कुरा भएको थियो। अनि त्यही त अब हाम्रो योभन्दा अगाडिको मेमोरिजहरू चाहिँ एकदमै राम्रो थियो।
उहाँ सर चाहिँ अनि कस्तो स्वभावको हुनुहुन्थ्यो ठ्याक्कै भन्नुपर्दा?
सरको स्वभाव चाहिँ एकदमै चेयरफुल अनि किडिङ गरिराख्ने, लाइक जोक गरिराख्ने होइन। अनि सबैजनालाई आफ्नै ठानेर हुन्छ नि कुरा गर्ने, त्यस्तो हुनुहुन्थ्यो। अनि फ्रेन्डली छ, एकदमै फ्रेन्डली हुनुहुन्थ्यो।
उहाँ त्यस्तो हट्टाखट्टा व्यक्ति होइन, अब 81 तपाईँले चाहिँ अब उहाँ यो संसारमा हुनुहुन्न भन्ने सूचना पाइसकेपछि तपाईँले कस्तो लाग्यो सर उहाँलाई?
मलाई चाहिँ एकछिनको लागि हो कि होइन जस्तो लागेको थियो। मलाई साथीले खबर मेसेज गरेर ल्याएको थियो, म चाहिँ बाहिरै थिएँ। अनि बाहिर हुँदाखेरि चाहिँ अब हो कि होइन जस्तो लागेको थियो। अनि मैले चाहिँ साथी यहाँ नर्विक हस्पिटलमा छु भनेर मेसेज गर्यो, मैले चाहिँ साथी नै बिरामी परे हो कि भनेर जस्तो लागेको थियो कि। पछि उसले मेसेज टेक्स्ट गरिसकेपछि चाहिँ अनि ए भनेर अनि म यता आएको। अब त्यही त यो चाहिँ एकदमै सकिङ नै छ, किनभने it's all of sudden, कसले पनि नसोचेको होइन। त्यही त अनि दुःख लाग्दो खालको त्यस्तो छ।
अनि के भएको रहेछ उहाँलाई तपाईँले केही बुझ्नुभयो खासमा?
उहाँको चाहिँ हार्ट एट्याक भएको भनेर खबर मलाई जहाँसम्म लाग्छ हुन्छ नि त्यही खबर आएको छ। अनि त्यही बिहान 4 बजीतिर उठेर सबै मुखसुख धोएर अनि फेरि पछि सुत्नु भएको रहेछ। 6:30 बजी उठाइदिनु भनेर, अनि 6:30 बजीदेखि चाहिँ सुटिङ छ, 6 बजी उठाइदिनु भन्नुभएको रहेछ। अनि पछि उठाउन लाग्दाखेरि चाहिँ उहाँको निधन भइसकेको रहेछ।
बिहान 6 बजे उहाँ उठेर
बिहान मलाई न्युज अब यहाँ कुरा गर्दाखेरि चाहिँ त्यही थाहा भएको।
फिल्म पनि अब हिजो सुटिङ गरेर सुत्नु भएको थियो भनिएको थियो, कुन फिल्म थियो, के थियो?
ए त्यो चाहिँ मलाई इन डिटेल थाहा भएन। सुटिङ सकेर 11 बजीतिर फर्किनु भएको थियो रहेछ। अनि मजाले अब सुतेर बिहान फेरि 4 बजी, आज 4 बजी उठेर मजाले मुखसुख धोएर अनि फेरि एकछिन रेस्ट गर्छु भनेर भन्नुभएको रहेछ। अनि रेस्ट गरेर पछि चाहिँ उहाँ चाहिँ
उहाँलाई अब मान्छेले कसरी सम्झिनेछन्, उहाँको योगदानलाई चाहिँ कसरी सम्झिनेछन्? अब उहाँको चलचित्र नै 100 भन्दा धेरै उहाँले खेलिसक्नु भएको छ।
हजुर, उहाँलाई चाहिँ अब चलचित्रबाट मेन सम्झिने भयो। अनि उहाँको एकदमै फ्रेन्डलिनेस अनि the way he talks with people होइन, एकदमै फ्रेन्डली अनि हँसी मजाक गर्ने, आफ्नो बनाउने, आफूलाई यस्तो हुन्छ नि त्यो त्यसबाट सम्झिनुहुन्छ जस्तो।
साथीको बहिनी हुनुहुन्छ कि छोरी हुनुहुन्छ कि कसो तपाईँ?
सुनिल थापा सर चाहिँ मेरो सरै हुनुहुन्छ।
तपाईँ पनि उहाँको स्टुडेन्ट, तपाईँ पनि?
म स्टुडेन्ट हो उहाँको, त्यो एभरेस्ट फिल्ममा।
हजुर हजुर। त्यसो भए तपाईँ पनि एक्टिङको
एक्टिङको होइन, म चाहिँ सिनेमेटोग्राफर।
सिनेमेटोग्राफी, एभरेस्ट फिल्म एकाडेमीको विद्यार्थी हुनुहुन्छ।
हजुर, गौरी सरको स्टुडेन्ट। हजुर हजुर।
तपाईँले कहिलेदेखि एभरेस्ट फिल्म एकाडेमी जोइन गर्नुभएको थियो?
2017मा जोइन गरेको।
2017 भनेको त निकै वर्ष भयो। अब यो क्षेत्रमै हुनुहुन्छ होइन? तपाईँले त यो क्षेत्रमै हुनुहुन्छ भनेपछि कला जगतलाई निकै राम्रोसँग बुझ्नु भएको छ होइन? सुनिल थापा सरले जुन प्रकारको नेपाली कला जगतलाई योगदान गर्नुभएको छ नि, उहाँको योगदानलाई कसरी लिनुहुन्छ?
उहाँ त अब नेपालको वान अफ the सुपरस्टारै हो, अनि लेजेन्डरी नै अब हुनुहुन्छ होइन। उहाँको अब उता हलिउड ए सरी बलिउडमा पनि खेल्नु भएको छ उहाँले होइन, राम्रो छ। अनि नेपाललाई रिप्रेजेन्ट गराउनु भएको छ पुरा वर्ल्डमा होइन, त्यही भएर एकदमै राम्रो छ उहाँको चाहिँ।
सुनिल सरलाई नि उहाँको योगदान त एकदम ज्यादा छ होइन। भिलेनको रूपमा त उहाँले एक्लै नै भिलेनको पाटो त नेपाली फिल्म जगतलाई धेरै समय आफ्नो काँधमा लिनुभएको थियो होइन। अब एभरेस्ट फिल्म एकाडेमीबाट जति पनि विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू होइन, विशेष गरी तपाईँले चाहिँ सुनिल सरलाई सरको रूपमा ज्यादा लिनुहुन्छ कि ज्यादा गुरु अथवा बुवाको रूपमा लिनु, बाउको रूपमा लिनुहुन्छ कि एज अ होइन? किनभने केही कलाकारहरूले त सुनिल सरलाई त आफ्नो फादरकै रूपमा पनि लिएको पाइयो होइन। तपाईँलाई चाहिँ ज्यादा कस्तो खालको अनुभूति हुन्थ्यो, उहाँ गुरु जस्तो लाग्थ्यो कि अथवा बाउ?
मलाई चाहिँ उहाँ पहिल्यैदेखि अब उहाँ त गुरु अलरेडी गुरु त गुरु नै हो होइन, तर उहाँ मोर देन लाइक गुरु फ्रेन्ड जस्तै लाग्छ मलाई चाहिँ। अब बोल्ने कुरा गर्ने अब एकदमै सबैजनासँग फ्रेन्डली हुनुहुन्छ नि त, अनि त्यही भएर अब जस्ट फादरको रूपमा पनि हो, उहाँ भन्दा धेरै जेठो हुनुहुन्छ होइन, तर उहाँ एकदमै फ्रेन्डली भएकोले चाहिँ मलाई एकदम चाहिँ एज अ क्लोज फ्रेन्ड जस्तै त्यस्तो लाग्छ।
अब तपाईँले चाहिँ यो मान्छेको लाइफ चाहिँ के हो जस्तो लाग्छ? अब मान्छे आज छ भोलि छैन है, हेर्नु त अचम्मको लाइफ चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
मान्छेको लाइफ चाहिँ अहिले हो, राइट now, right now. अब जे हुन्छ अहिले नै, न there is no past, there is no future, present मात्रै हो होइन। हामी प्रेजेन्टमा जतिसुकै जे खुसी हुन सक्छु त्यो सक्दो खुसी हुनुपर्छ।